छुटेको क्लासहरू रेकर्ड एभ्री डेको रेकर्डमा हेर्नु होला। छुटेको क्लासहरू अगाडिको छुटेको रेकर्ड हेर्नुभयो भने तपाईँहरूले बुझ्नै हुन्न क्या, न खान्जी बुझ्नुहुन्छ न ग्रामर बुझ्नुहुन्छ है। सुरुदेखि नै छुटेको कुराहरू एभ्री डेको रेकर्ड छ, त्यहाँ गुगल ड्राइभ भनेर आएको रेकर्डहरू छ, ती रेकर्डहरू हेर्नु होला। र सबैजनाले सोमातोमेको खान्जीको बुक निकाल्नु होला। अहिलेको लागि हामी धेरै अन्य कुराहरूतिर नजाउँ, फेरि अन्यतिर गयो भने एकैछिनमा जान्छ समय है। या मिनासन्ने यहाँको रेन्स्यु गर्नु जस्तो लाग्यो मलाई, अस्ति खान्जी पढिसकेको छौँ है हामीले, होइन त? फुचुकामेको हो नि।
यो
हामीले यो के अरे यो को खान्जी, ओसुको खान्जी, सीको खान्जी लेखे होइन अस्ति नै, हो नि है?
हो।
ज्या सोरे देवा माजु माङ्गा मिते मिमासे हुने मिनासान।
どうぞ。
दाइ इस्युको देखाकेरू भन्ने टपिकमा रहेछ। फुचुकामे, यसलाई फुचुकामे भनेको दोस्रो दिन, इचिनिचिने मे फुचुकामे मिक्कामे योक्कामे यसरी चाहिँ गन्छ है। गन्दाखेरि दोस्रो दिनलाई फुचुकामे। औदान होदौ, अब अस्ति पढिसकेको खान्जी हो यो हामीले। औदान भनेको क्रस गर्नु, बाटोहरू क्रस गर्नु, वातारु कोतो। यहाँ हारुकी मासको खान्जी छ हिँड्ने, यहाँ दो भनेको मिचीको खान्जी छ, हेर्नु त। अब तपाईँहरूले चाहिँ औदान होदो भनेको चाहिँ जेब्रा क्रस रहेछ भनेर बुझ्नु पर्यो। ल यो पढ्नुहोस् त हजुरहरूले, ओनेगाइसिमास ओयोमी कुदासाई।
ボタンを押してお待ちください。
बोतान ओ ओसिते ओमाची कुदा सबैले पढ्नु पर्यो है साथीहरू, सबैले पढ्नु पर्यो आफूले जानेको कुराहरू, नजानेको छ भने चाहिँ पोलाएर बस्ने होइन है।
そして お 待ちください。
बोतान ओसिते ओमाची कुदासाई भने त्यहाँ बटन थिचेर चाहिँ पर्खिनुहोस्। यसो बाटोहरू क्रस गर्ने बेलामा नेपालको जस्तो यता पालाक पुलुक हेऱ्यो, गाडी छैन भने तुलुलु कुदेर क्रस गर्ने होइन। यहाँ चाहिँ बटन तल रातो बलेको छ कि ट्राफिक लाइट सिङ्गो भन्छ है, त्यो सिङ्गोहरू रातो बलिरहेको छ कि हरियो बलिरहेको छ कि भन्ने कुरा हेर्नु पर्यो। रातो बलिरहेको छ भने हामीले बाटोहरू क्रस गर्नु मिल्दैन, एक्सिडेन्ट हुन्छ। एकैजना मान्छे नहोस्, एकै एउटा गाडी पनि नहोस्, खुल्ला होस्, तर जापानमा रुल्स हामीले तोड्नु हुँदैन कहिले पनि। ए नेपाली त हो, विदेशी हो भनेर यताउति हेरेर पाट्टै काटिहाल्ने होइन। अचानक गाडी आएर ड्याङ्गै ठोक्यो भने जिन्दगी सकिन्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ हामीले यहाँ आएर भोलि ख्याल गर्नुपर्ने हुन्छ। ज्या मिनासन यो पढ्नुहोस्।
押しボタンを
そしてボタン
ボタン
信号で感じ
シ信号。
信号。
होइन, ओसी बोतन, ओसी बोतन भनेको तपाईँको त्यो थिच्ने बटन चाहिँ के गर्नु, सिङ्गो भनेको हो साथीहरू ट्राफिक लाइट।
信号。
Signal.
Traffic light.
अगाडिको चाहिँ के हो, ओसी बोतन सिकी हो यो।
लाइट।
Traffic light.
यो त पढ्नै भएन त नि, सिङ्गोमा त पढ्नुभयो, यो चाहिँ छुट्याइदिनु भयो मलाई।
सिकी सिङ्गो।
ओसी बोतन सिकी भन्ने सुरुमा ओसी बोतन सिकी सिङ्गो भनेको चाहिँ त्यो बटन थिच्ने विधि तरिकालाई सिङ्गो भन्छ, ए, सिकी। यसको नेपाली अर्थ विधि तरिका एकै ठाउँमा जोडेको छ नि त। त्यो बटन थिच्ने तरिका के को भन्दाखेरि त्यहाँ ट्राफिक लाइटको भन्ने कुरा रहेछ। यस्तैबाट बिस्तारै बिस्तारै पढ्दै जाने हो, खान्जीमा त्यत्तिकै अगाडि बढिहाल्छौँ हामी। यसलाई हिदारी मिगी भन्ने होइन है, लाटो पाराले एकै ठाउँमा जोडेको छ।
सायु।
सिङ्गल आयो भने पो यो हिदारीको खान्जी हो, यो मिगीको खान्जी हो त। सिङ्गल सिङ्गल आयो भने त एकै ठाउँमा जोडेर आएको छ। खान्जीलाई ओनियमी र कुनियमीमा दुई भागमा विभाजन गरिन्छ भनेर पढ्या हो।
सायु।
अब यसलाई हिदारी मिगी भनेर पढ्ने होइन, पढ्दाखेरि के भनेर पढ्ने साथीहरू?
さゆ。
सायु।
सायु। अब यो त भर्खर पढेको खान्जी लेखेको पनि हो नि हामीले है।
सायु काकुनिन सिते
さゆを確認して、横断歩道を渡ります。
横断歩道渡りますよ。
वतारी मास्यो होइन, सायु हो। सायु हो खाकुनिसिते भने दायाँ बायाँ तपाईँको चाहिँ यहाँ तपाईँ हिदारी मिगी होइन, देब्रे दाहिने यसो चेक जाँच गरेर के गरौँ, बाटोहरू क्रस गरौँ। वातारी मास, वातारू भनेको पार गर्नु क्या, बाटोहरू पुलहरू हिँडेर पार गर्नुलाई वातारी मास भन्छ। माथि पुलहरू तपाईँको चाहिँ पार गर्नुलाई पनि के भन्छ, वातारी मास भन्छ। यताको पढ्नुहोस्, अस्ति हामीले ग्रामरमा पढिसक्यो होला, मैले भनेको थिएँ होला डिक्सनेरी फर्म प्लस ना फर्म आयो भने के हुन्छ भनेर है।
飛び出しするな。
飛び出すな。
डिक्सनेरी फर्म प्लस ना फर्म आयो भने के हुन्छ अरे साथीहरू?
भन्।
केही कुरा निषेध गरेकोलाई नगर भनेको।
नगर भन्ने बेलामा त नगर, नखा, नहिँड भन्दाखेरि अब यहाँ भनेको पनि त्यही हो। तोबी मास भनेको उड्नु, दासी मासको दासु भनेको डिक्सनेरी फर्म रुट भर्ब हो। तोबी दासु ना भन्ने त्यो उडेर नआइज न, नउफ्रिन भनेको है। त्यो बच्चा चाहिँ फुत्तै तपाईँको बाटोमा गाडीमा फुत्तै उडेर निस्किरहेको छ। तोबो भनेको उड्नु, चरा हो र मान्छे उड्नु भन्ने पनि प्रश्न आउला, त प्रसङ्गमा आउँछ। तोबी दासु न भनेको उडेर ननिस्कन, फुत्त नआउन भन्ने टाइपको है। ल त्यसो भए तलतिर जाउँ है त। तलतिर भन्दा पनि रेन्स्युमा होला नि है, यो त हामीले खान्जी पढिसकेको, मैले बिर्सेछु, धन्नै खान्जीबाट स्टार्ट गरेको छु फेरि।
पढिसकेको।
जा मिनासान रेन्सु खाएर एकिमा हुने। ल तल रेन्सुमा सबैजना जानुहोस् त। तपाईँले पढेर गर्ने है, आफै पढ्नुहोस्। ल एक नम्बरको।
送信する、送信、送る。
होइन, सौसिन भनेको ओकुरो हो कि सिन्जिरो हो त?
はい。送る。
ओकुरो पठाउनु।
ओकुरो हो। ल ओकुरो भनेपछि तपाईँको एक नम्बरको दुई नम्बर हो त, ए नम्बर हो त।
एक नम्बर। は い。
सौसिन सुरु भनेको नि पठाउनु है त, दुई नम्बर।
オーダー、
अतारो। औदा।
渡る、オーダー、渡る。
औदान।
पार गर्नु, क्रस गर्नु।
ल भनेपछि तपाईँको चाहिँ औदानको सुरु भनेको वातारुको त होइन, अघि मैले भनेको थिएँ। कोतोबारु भनेको त अस्वीकार गर्नु। अर्को यो खान्जी हो यो हिको, हिको के को हिकोको खान्जी हो। अब तो उड्नु हिको भनेको होइन, हिको कि चाहिँ हिको तोबु उड्नु।
飛ぶ、
चार नम्बर सुगिनो सिङ्गो
अँ,
信号、
सिङ्गो सिङ्गो।
गोस्यावा
सिङ्गो।
मिगिनी मागारू अरे।
右に、
सिङ्गो।
सिङ्गो।
信
सिङ्गो होइन, मिगिनी मागारू भन्ने बित्तिकै गौस्या भनेको त ट्रेनहरूको डब्बा क्या, इची गौस्या नि गौस्या, ट्रेनहरूको त्यो डब्बाहरू काउन्ट गर्ने बेलामा कति डब्बाको ट्रेन हो त, ती ट्रेनहरूको डब्बाभित्रको एक डब्बा दुई डब्बा तिन डब्बा गर्ने बेलामा इची गौस्या नि गौस्या सान गौस्या गौस्या भनेर चाहिँ काउन्ट गरिन्छ। क्या मिनासनले चुगिनो सिङ्गो ओ हिदा मिगिनी मागारू सिङ्गो। गोबानमे।
तोबिदासी
と、
ओसिरे मोचु ओसीमा ओसी।
इरे ओसियाइरे इरेरु
उसिरे।
हाँ?
निमोचु ओसिमाउ।
ओसिरे।
उसिरे।
ओसिरे है, ओसिरे कोताए वा ने もっとも
押し入れ、
उम्,
適当な答えはオシレ。オシレに
押し入れに、も、
निम्चो।
मोनो सिमाउ।
ものをしまう。
मोनो सिमाइमास भनेको भण्डारण गर्नु, स्टोरेज गर्नु, राख्नु भनौँ न। सिमाउ भनेको राख्नु है, यो अर्थमा चाहिँ फेरि प्रसङ्ग अनुसार। ओसिरे भनेको हाम्रो जापानमा हुने साथीहरूलाई थाहा छ, घरभित्र चाहिँ सामानहरू राख्ने क्या, एटेचीहरू राख्ने, पुस्तकहरू राख्ने एउटा खोपी जस्तो।
क्लोसेट।
हाम्रो उहिले उहिले घरमा खोपी हुन्थ्यो के गाउँमा, तपाईँलाई थाहा छैन होला, गाउँमा हुर्केको छैन होला है। तपाईँले पुस्तकमा पनि पढ्यो होला नि खोपी। खोपी भनेको घरभित्र भएको त्यो सामान पुस्तकहरू राख्थ्यो क्या हाम्रो उहिले चाहिँ, त्यो माटो घरभित्र खोपी टाइपको, त्यस्तै हुन्छ यो जापानमा पनि खोपी टाइपको सामानहरू राख्ने के। त्यहाँ अलरेडी बनाइराखेको चाहिँ सामानहरू राख्नु है। यहाँ गाईको कुचिनहरू विदेशीहरू जो आएर बसे पनि अथवा जापानी नै बसे पनि अलरेडी उनीहरूले चाहिँ बनाएको हुन्छ, दराज जस्तै, दराजको रूपमा काम गर्छ। दराजमा राख्ने सामानहरू सबै त्यहाँ राखिन्छ, त्यसलाई भन्छ ओसिरे। ओसिरे नि मनोसिमाउ भनेको चाहिँ ती दराजमा चाहिँ सामानहरू के गर्नु, भण्डारण गर्नु। 6 नम्बरको खान्जी।
जिसिन।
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 माते।
सुपिची।
जिसिन र सिनियो होइन त?
信用をも、持っ てスポーツする。
ओ मोते सुपिचियो सुरु। जिसिन, जिसिन, जिसिन भनेको आत्मविश्वास, कन्फिडेन्ट, मोते लिएर चाहिँ स्पिच दिनु क्या, ढुक्क भएर अगाडि अरूको अगाडि चाहिँ प्रेजेन्टेसन गर्नु, आफ्नो स्पिचहरू, आफ्नो भनाइहरू राख्नु।
आत्मविश्वास।
नाना बानमे।
खानदानको।
योको योको मोको।
い
ए मोका।
मित मितोमेरु।
यो मुकु।
है, अब यहाँ चाहिँ यो तपाईँको एउटा योको खान्जी छ, एउटा के को छ, अघि हामीले पढेको के खान्जी हो यो?
सिकी।
के? तपाईँको मुख, मुख यो के को खान्जी हो यो?
席をよ、向こう、
मुकु।
मोको।
कौको।
भनेपछि के भयो साथीहरू?
横を向
सिकी ओ मुकु।
योको। मोको योको।
よ、横を向く。
ल से खाकुको खाको होइन त?
はい。
ल मासतिरको तपाईँको चाहिँ अब योको होइन, म योको ओ मुकु भनेको त्यो छेउतिर, योको भनेको यो मोड्नु, छेउतिर पल्टिनु, मुकु मुकु है। अर्को शब्द तपाईँको 8 नम्बरको लाउनुहोस्।
आन्जेनो।
安全を確認します。
अन्जन
確認する。
होइन, आन्जेन एउटा सेही खाकु, अर्को पनि सेही खाकुनिन रहेछ, धन्नै
कुनुन्चुरो।
確認。
सेही खाकु भनेको छु मैले। अब के गर्नु त, आन्जेन हो सेही खाकु सुरु हुन्छ कि खाकुनिन सुरु हुन्छ त?
確認する。
कुनुन्चुरो।
खाकुनिन सुरु हुन्छ है त।
अकुनिन्सु।
यो सेही खाकु भनेको चाहिँ केही कुरा सही गर्नु, बिग्रेको टुटेको छ भने सच्याउनु है, सेही खाकु भनेको। त्यही भएर यहाँ चाहिँ सुरक्षित के गर्नु, हामीले चेक जाँच गर्नु, सुरक्षित छ कि छैन।
तपाईँले प्रयोग गर्ने कल्याणको उपकरणहरू ठिक छ कि छैन भन्ने कुरा खाकुनिन गर्नु। तादासी हो नि मारु चुकेनासे। अब फाइनल एक्जाममा त यस्तै त आउने हामीलाई खान्जी चिन्ने, यसरी खान्जीलाई अन्डरलाइन लगाएको हुन्छ फाइनल एक्जाममा चाहिँ। अनि यो अन्डरलाइन लगाएको खान्जीले चारवटा मध्ये एउटा छान्नुपर्ने हुन्छ। अर्कोमा चाहिँ यसरी तपाईँको चाहिँ फुरिगानालाई अन्डरलाइन लगाएको हुन्छ अनि सबै खान्जीमा दिएको हुन्छ, एउटा छान्ने हो। अब पढेको विद्यार्थीले छान्न सक्छ, नपढेको विद्यार्थीले के छान्छ, के हो के हुने हो? ल यो खान्जी के हो खान्जी हो भन्नुहोस् त लु, फ्याट्टै चिन्नु पऱ्यो नि।
मितोमेरु।
एक नम्बरको।
मेरो।
न मितोमेरु भनेको एक नम्बरको। मितोमेरु भनेको के हो नेपालीमा?
रिकगनाइज गर्नु।
एडमायर।
होइन।
स्वीकार गर्नु।
अर्को शब्द छ 2 10 नम्बरको खान्जीको के हो?
खामेरु।
तासी खामेरु।
खामेरु।
त्यो पनि एक नम्बर हो।
खामेरु।
त्यसो भए ताजी
तासी खामेरु।
यसलाई के भन्छ अरे साथीहरू? हिदारी मिगी भन्छ।
साई।
भन्दैन।
हिदारी मिगी त अप्सनै छैन, छ त? छैन। त्यही भएर सायु।
सायु।
देब्रे दाहिने।
सायु भनेको देब्रे दाहिने।
औदान। औदान।
नानबन देशका।
औदान।
निबान देश ने। औदान सुरु भनेको बाटोहरू के गर्नु अरे? क्रस गर्नु।
उदा।
क्रस गर्नु।
अब यो त्यत्तिकै कोउदान भनेको के हो के हो? यसको इमी छैन है, त्यत्तिकै जे पाए त्यही शब्द राख्या हो। यहाँ तल खान्जी पनि त्यही हो। सेन्से यो एन्सर चाहिँ एउटा भेट्यो अनि यसको उच्चारण चाहिँ के हुन्छ? उच्चारण भए पनि अर्थ हुँदैन, जे पाए त्यही राखिदिएको क्या तपाईँहरूलाई, जे पाए त्यही त्यो झुक्याउनको लागि। जस्तै यो तपाईँको चाहिँ उदाहरणको लागि यो सो भनेको के हो के हो नि, सायु भनेको के हो के, यसको अर्थ यी जापानीमा शब्दै छैन कि यस्ताहरू भने शब्द त यहाँदेखि छ तर यसको मिनिङै छैन भन्नु टाइप, जे पाए त्यही राखिदिएको है, त्यही भएर नझुकिनु होला। चारवटाको त अप्सनको तपाईँको चाहिँ रिजन भनिदिए हुन्थ्यो भन्ने पनि हुन्छ नि धेरै त, कुनै कुनैको हुन्छ फेरि सबैको नहुने होइन, तर कुनै कुनैको प्रायः जस्तो हुँदैन, इमी नभएको शब्द राखिदिएको हुन्छ। तादासी हो नि हाई दोजो सिचुमन गर्नु खोजिरहेछ।
मितोमेरुको नेपाली अर्थ हो?
मितोमेरु भन्नुहोस् साथीहरू, भनिदिनुहोस्, मैले बोलेँ।
रिकगनाइज गर्नु।
स्वीकार गर्नु।
आसेप।
मितोमेरु भनेको स्वीकार गर्नु, एक्सेप्ट गर्नु, एप्रुभ गर्नु, अथवा कसैको कुराहरूलाई एप्रुभ गर्नु, एडमिट गरिदिनु, यसो तपाईँले रिक्वेस्ट गर्नु होइन, स्वीकार गरिदिनु भनौँ नर्मली है, मितोमेरु।
सेन्से।
हजुर हाई।
सेन्से, लेफ्ट राइटको सायु भयो अनि राइट लेफ्टको फेरि के हुन्छ अरे? होइन, हामीलाई यसको
यसलाई सायु भन्छ। यसलाई अब यसलाई चाहिँ हामीले यसलाई चाहिँ सायु भनिन्छ पढ्दाखेरि, तर तपाईँले भने चाहिँ यो मिगीलाई चाहिँ यतापट्टि छ अनि हिदारीलाई त यतापट्टि छ भने तपाईँले चाहिँ उच्चारण गर्नु पर्यो। यसको चाहिँ अर्थ लाग्दैन फेरि, युसा हुन्छ तर अर्थ लाग्दैन कि, उच्चारण त हुन्छ तर अर्थ लाग्दैन कि है त।
ए
त्यही भएर त्यसलाई हामीले उच्चारण गर्दा चाहिँ यसरी सँग आयो भने मिगी अगाडि आयो भने चाहिँ हामीले सायु भनेर पढ्न मिल्दैन, तपाईँको चाहिँ मिगी र हिदारी भनेरै पढ्दाखेरि हुन्छ है त। यसरी आयो भने अर्थ नलाग्ने भएकोले गर्दाखेरि यसलाई उच्चारण गर्दा हामीले मिगी हिदारी नै गर्ने। तादासी खान्जी नि मारु चुके नसाई, यो ओसुको खान्जी कुन हो ल चिन्नुहोस्, अरू त मलाई चिन्नु पर्दैन, ओसुको खान्जी।
कान।
एक नम्बर।
कान।
अब यसको अर्थ के होला सेन्से, यसको अर्थ के होला, यसको अर्थ के होला, यिनीहरूको अर्थै छैन। उच्चारण त हुन्छ फेरि है, उच्चारण नहुने होइन है। जस्तै यो खामिसु, खामीको खान्जी यो तपाईँको चाहिँ तपाईँको भगवान्लाई के भन्छ साथीहरू? खामीसामा भन्छ है।
खामी।
यो खामीसामा भनेर खामीसामा त भगवान्को खान्जी, तर सु आयो क्या, त्यसलाई खामिसु भनेको चाहिँ इमिगा आरिमासेन के हो, के हो खामिसु भनेको? सिङ्गल आएर सुसु केही नआएको थियो भने चाहिँ अर्थ लाग्दैन। यहाँ सु आइ जोड दियो नि त, जे पाए त्यही राखिदिएको के तपाईँले, त्यही भएर उस्तै झुकिन्छ, उस्तै उस्तै छ नि त, त्यही भएर यिनीहरूको अर्थ छैन क्या। यसलाई भगवान् भनेर पढ्ने होइन है, त्यो त गलत हो। एउटा खान्जी मात्रै मिलेर भएन नि, अन्तिममा सु किन राखिदियो त है। जस्तै यो ओसुको खान्जी त होइन, यहाँ त ओसुको खान्जी छान्नुपर्ने हामीले त होइन। ए रिसु भनेको के हो?
हामीलाई एक्जाममा त यस्तै आउने होला नि सेन्से, होइन?
यस्तै आउँछ, यस्तै आउँछ।
अगाडि ओसु दिएर अनि चारवटा एक्जाम्पल दिएर
अन्डरलाइन लगाएको हुन्छ, ओसु डाइरेक्ट दिएर भन्दा पनि तलको खासेनको अन्डरलाइनको खान्जी छान्नुहोस् भन्छ। एउटा कुरै त एउटै त हो, अन्डरलाइन लगाएको खान्जी छान्ने अनि ओसु भनेको कुन खान्जी हो तपाईँले चिन्नु पर्यो, त्यति मात्र हो कि। कति नम्बर हो साथीहरू ओसु खान्जी थिच्नुको?
एक नम्बरमा।
ओसु भनेको धेरै अर्थ लाग्छ है, थिच्नु, पुस गर्नु, ठेल्नु पनि हुन्छ है। ढोकाहरू ठेल्नुको त्यो पछाडि ढोका पछाडि के यही खान्जी हुँदैन त साथीहरू? तपाईँले काम गर्ने कम्पनीतिर हेर्नु त, ओसुको ठाउँमा त्यो ठेल्ने ढोका अथवा तान्ने ढोका हुन्छ, तान्ने ठाउँमा हिकु हुन्छ, हिकु लेख्यो हिकुको खान्जी होइन, ठेल्नेमा के को खान्जी हुन्छ? ओसु। अब यो खान्जी नचिन्नेलाई ढोका खोल्नु पनि आउँदैन जापानमा, त्यही भएर तपाईँहरूलाई भनेको है, ढोकै खोल्नु आएन भने त बेइज्जत भएर मेन्सन पढेको है।
दुईचोटिमा खोलिहालिन्छ नि ट्राई गरेपछि।
ट्राई गरेर त हुन्छ, त्यो त अलिकति लाज मर्दो भयो नि त। ल सिन्जिरु भनेको ट्रस्ट गर्नु, विश्वास गर्नु।
त्यो नि हो।
कुन कन्ट्री विश्वास गर्नु खान्जी?
साम्बान।
साम्बान देश।
सानबान देश ने, सानबान देश।
नेपालमा लाउनु भयो।
तर योमबान पनि सिनकै खान्छ होइन त सेन्से अगाडि?
हो, योनबान पनि सिन्जिरु भनेको के हो? यसको अर्थ लाग्यो त अघि मैले भने जस्तै के हो के हो भने इमिका नै, त्यो अगाडिको आतरासीको खान्जी मात्र मिलेर भयो त।
सिन
यसलाई सिन्जिरु भनेको नयाँ होइन है, फेरि यसलाई सिन नै भन्ने हो, सिन्जिरु नै हो यो पनि, तर इमिगा नै यस्तो शब्द छैन क्या। यो सिन्जिरु भन्ने त छ, तर यस्तो खान्जीबाट बनेको छैन। नयाँ तपाईँको चाहिँ के त अब जिरु भनेको के हो त? यो अगाडिको त अर्थ लागेर यो खान्जी नयाँ जिरु भनेको के हो के हो रे? त्यही भएर यिनीहरू खासै पढ्नु पर्दैन। कोताएवा सानबान देश ने।
अरू जान्नु परेन यो ओसुको यो सिन्जुरु
मेन यिनीहरू जान्नु पर्यो एकदम, अरूको त अर्थै छैन नि त, अर्थ नभएपछि हेर्नै पर्दैन।
अँ त नि।
तोबु, तोबी मासको खान्जी उड्नु,
योम्बान।
योनबान।
योनबान है तोबु। अब यो तोबु तोदो फुकेनको तोबु छ, के हो के हो यो तोदो फुकेन? त्यो जापानमा तोदो फुकेन भनेको 47वटा प्रिफेक्चरहरू छन्। कतिवटा छन् प्रिफेक्चर जापानमा? जिल्लाहरू 47वटा छन् है त। यो पछि हामीले अध्ययन गर्छौँ यसको विषयमा पनि लिसनिङमा डिटेलली मैले गाइड गरिदिएँ तपाईँलाई। लिसनिङमा आउँछ 47वटा प्रिफेक्चरभित्र पनि कुन कुन केनभित्र पर्छन्, कुन कुन चाहिँ तपाईँ वार्डभित्र पर्छन् भन्ने विषयमा पछि अध्ययन गर्छौँ। सबै केन पर्दैन है, सबैमा केन लेख्न पाइँदैन, थाहा छ कि छैन तपाईँहरूलाई? तोदो फुकेन 47वटा भयो भने फुकुओका केन तपाईँको चाहिँ है यो त्यसरी जस्तै अरू सबै तपाईँको चाहिँ लेख्न मिल्दैन। होखाइदो केन भन्न मिल्छ त? मिल्दैन, होखाइदो मात्र हो। ल हो तादासी खान्जिनी मारु चुकेन सही।
योनबान देश।
योम्बान देश।
चिन्जिरु भनेपछि फेरि त्यही खान्जी आयो कि अघि गयो? दोहोरिएको जस्तो लाग्छ खान्जी त कि होइन? अघि गरिसक्यौँ नि हामीले।
अघि उता पढाउनु भयो।
सिकी ओसु, ओसु खान्जी कति नम्बर हो?
ओसेमा।
निबान।
निबान।
एक नम्बर।
इचिबान। तेन्जिरो ट्रस्ट गर्नु सानबान।
सानबान।
तोबु उड्नु
योनबान।
चार। योनबान।
सिकी खान्जी सिकी एउटा बाँकी रहेछ।
निबान।
निबान है, निबान। ल है त, यसरी चाहिँ अर्थ लगाउनु पर्यो।
यो योमबानको खान्जी के हो सेन्से?
हजुर, योनबानको चाहिँ मुको, मुकोको खान्जी हो।
मुको।
अब यसमा केही लेखेको छैन है।
कौ मुको।
सिकीको इमी के भयो?
फेरि यता को लेखेको हुनु पर्थ्यो नि त, छैन नि त होइन? छ त? छैन। त्यही भएर त्यो यो खान्जी के हो के हो? मुको खान्जी हो, खानु हुनु त खान्जी मुकोकै हो, तर त्यहाँ अन्तिममा को भन्ने शब्द पनि लेख्नु पर्थ्यो कि। र तलतिर जाउँ, दाई इस्युको देखाकेहरूको मिखामेमा साइन बोर्डहरूसँग सम्बन्धित क्या। साइन भनेको साथीहरू साइन बोर्ड, साइन बोर्ड भनेको थाहा छ नि है? केही जीवन पनि भन्छ अर्को भाषामा, नोटिस बोर्डहरू जस्तो बोर्ड के, साइन बोर्ड। यसलाई साइनै भनेर, साइन भने चिन्हहरू, भित्तातिर गाडीतिर यत्रो पम्पलेटले लेखेको ल यहाँ आपुनै छ है, खोलाको समुद्रतिर यत्रो ठुलो साइनले लेखिरहेको हुन्छ, ल है यहाँ तपाईँको चाहिँ हाइटे भाइ केमा सेन त्यो छिर्नु हुँदैन, डेन्जर छ कि केन देश भनेर लेखिरहन्छ खान्जीले कि केन। अब यो खान्जीहरू पढ्न सक्ने हुनको लागि तलतिरबाट हामीले अगाडि बढ्नुपर्ने हुन्छ। खान्जीलाई हामीले दुई भागमा विभाजन गरिन्छ, विशेष गरेर ओनियोमी र कुनियोमी। यो सुरुको खान्जीलाई he भन्दो रहेछ, यो खान्जी है he, यसलाई he भन्दो रहेछ है। यो त जताततै देखिरहेको खान्जी हो नि होइन साथीहरू, कि कसो हो? कि देख्नु भएको छैन? हिजो गुचीहरूकोमा होइन कि देख्नु भएको छैन? छ नि होइन? हिजो गुचीहरूमा देखेको खान्जी होइन त यो हाम्रो?
हो सर, हो।
हो, यसलाई he भन्दो रहेछ जहाँसुकै भने। यो खान्जी तपाईँको प्र्याक्टिसै नगरे पनि लेख्न सक्नुहुन्छ तपाईँले। ल
लेख्न त सकिन्न, चिन्ने हो।
चिन्ने मात्र होइन, लेख्न सक्नु पऱ्यो नि खान्जी त, नत्र तपाईँ बिर्सिहाल्नुहुन्छ। लेख्न
ए हेरेर त लेख्न सकिन्छ।
हेरेर प्र्याक्टिस गरे गरे नहेरी लेख्न सक्ने हुनु पऱ्यो क्या खान्जी पढेपछि, अनि मात्र तपाईँको भ्यालु हुन्छ है। नहेरी लेख्नु पऱ्यो नि, भोलि पर्सि लेख्नु पर्छ त अनि सबै त्यो केही कुराहरू लेख्नु पर्ने हुन्छ, आर्टिकलहरू केही टिप्नु लाउँछ तपाईँलाई भोलि जापानमा, हिरोकोहरू गर्नुपर्ने हुन्छ काममा।
यो सजिलै हो, दुईतिर फर्किएको छ, सजिलै छ।
ल ओके, अब तपाईँले स्ट्रोक बाई स्ट्रोक छवटा स्ट्रोकबाट, यो ए छवटा अरे आठवटा स्ट्रोकबाट बनेको रहेछ। यो चाहिँ स्ट्रोक हो है, धर्का, एउटा धर्का, दुईटा धर्का, नकोर्नु न है, यहाँ म कोरिरहेको छु, को बाठो भएर कोर्नु थालेँ फेरि। ओके, नजानेर गरौँ बिचरा, म नथिच्नुहोस्, नथिच्नुहोस् त्यसरी। है ल, एउटा रेखा तानिदिने सुरुमा, सजिलो छ नि हैन? यसो तेर्सो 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 रेखा तान्ने, यो एक भइहाल्यो, 2 3 4 है साथीहरू। अनि एउटा फेरि एउटा तिर्खा रेखा तान्ने, 5 भइहाल्यो, 6 7 8वटा स्ट्रोक है। एउटा सुरुको चाहिँ यस्तो यस्तो तान्ने, 1 2 3 4 5 6 7, यो त्यसो गर्ने छैन अघि हामीले 8वटा स्ट्रोक भयो। यसलाई भन्दा त हि, यो हि भनेको इमिगा वखारीमा चाहिँ नान्दे भन्दाखेरि यो चाहिँ ओनियोमी हो। ओनियोमी जहिले पनि काताकानामा आउँछ। खान्जीलाई दुई भागमा विभाजन गरिन्छ, ओनियोमी र कुनयोमी। कुनयोमी भनेको जापानमा उत्पत्ति भएको खान्जीलाई कुनयोमी हो, यसको अर्थ हुन्छ। तर जापानमा उत्पत्ति नभएर चाइनामा उत्पत्ति भएको खान्जीलाई ओनियोमी भन्छ।
सेन्से चाइना सेन्से अब यसलाई चाइनामा त फेरि हिने भनेर उच्चारण हुँदैन होला नि त।
हुँदैन, हुँदैन, हुँदैन। यो चाहिँ जापानीहरूले गरेको यो उत्पादन चाहिँ त्यहाँ भएको हो। चाइनामा त के हो के हो, चाइनिज भाषा त हामी बुझ्दैनौँ है। यसलाई चाइनामा त के भन्छ भन्छ उनीहरूले, चाइनाबाट उत्पत्ति भएको, यहाँ त जापानमा यसरी उच्चारण गरिन्छ यसलाई भन्ने कुरा हो। खान्जी उत्पत्ति चाहिँ त्यहाँ भयो भन्ने कुरा हो। चाइनिज भाषा त हामीले कहाँ बुझ्छौँ, बुझ्दा चाङचाङ चुङचुङ के हो है, नमस्ते भन्नु त आउँदैन मलाई। ल भनेपछि यसलाई अनियमितमा हि भन्दो रहेछ।
निहाउ निहाउ।
यो खान्जी विशेष गरेर हि यस आउने बित्तिकै तपाईँको चाहिँ हेर्नु त यही अर्थ भन्ने हुँदैन। किन भन्दाखेरि तपाईँको चाहिँ यो भनेको ओनियोमी हो, त्यही भएर यसको इमिगा वखारीमा छन्। सेन्से यसको कुनयोमी चाहिँ के हुन्छ भनेर पनि सोधिरहेको हुन्छ।
सेन्से
सबै खान्जीको ओनियोमी र कुनयोमी हुँदैन, तर यो खान्जीको चाहिँ कुनयोमी छ ल। यहाँ चाहिँ छैन रहेछ तर छ। आरावासु भन्छ। आरावाजु भनेको अब त नर्मली होइन केही कुराहरू होइन मिस्टेक हुनु, त्रुटि हुनु, त्यसलाई आरावाजु। अब तर धेरै युज गर्दैन, अब हामीले नभएपछि अध्ययन गर्नु पर्दैन, माथिल्लो लेभल हुँदै गएपछि हामीले पढ्दै जान्छौँ है त। नर्मली अहिले हि भनेर हिज्यौ, हिज्यौ भनेको इमर्जेन्सी। अब यो बिचको नो पार्टिकल भन्ने कुरा त राख्दा पनि भयो नराख्दा पनि भयो। नो लाग्दाखेरि चाहिँ हिज्यौको अर्थ इमर्जेन्सी हुँदो रहेछ, तर बिचमा नि पार्टिकल आयो भने यो खान्जीको हिज्यौको इमर्जेन्सी नहुँदो रहेछ, एकदमै भन्ने अर्थ लाग्छ है। हिज्यौनी भनेको एकदमै, हिज्यौनी ओनाखाका इताई, हिज्यौनी ओनाखाका इताई भनेको के हो?
एकदमै शरीर एकदमै शरीर दुखिरहेको।
एकदमै मेरो पेट दुख्छ, दुख्यो अथवा क्या एक्सट्रिमली भन्ने बेलामा के हेर्नु त, यो खान्जी त हामीले पढेको त ए हिज्यौ भनेको त इमर्जेन्सी त हो नि, खान्जी पनि सही छ, तर नि पार्टिकलले त्यति धेरै फरक अर्थ लाग्दो रहेछ। हेर्नु त साथीहरू, नो पार्टिकल लाग्दा केही फरक, त्यही अर्थ हिज्यौ नै हुँदो रहेछ, इमर्जेन्सी नै हुँदो रहेछ। हिज्यौ गुची भनेको इमर्जेन्सी ढोका यो जापानको जताततै हुन्छ काम गर्ने ठाउँतिर, होइन त? कम्पनीमा हुँदैन हिज्यौ गुचीहरू हुन्छ नि, भोलि आगो लागिहाल्यो, रेस्टुरेन्टमा काम गर्नुहुन्छ, आगो लाग्यो भने कता भाग्ने, कसरी भाग्ने, अब कसरी जोगिने भन्ने विषयमा हुन्छ।
हुन्छ।
ल अब तलतिरको ज्यौको खान्जी है, अनियमित ज्यौ भन्दो रहेछ, कुनियमित के हो के है विशेष गरेर। ल अब यसको खान्जीलाई हामीले प्र्याक्टिस गर्दै जाउँ।
सेन्से, हिजोनी भनेको के रे भन्नु त फेरि?
आवाजै सुनेन उहाँको, मेरोमा हो कि कस्तो आवाज फेरि?
हिजोनी हिजोनी भने।
भिजाउने भनेको के हो?
हिज्यौनी भनेको एकदमै क्या, एकदमै नेपालीमा एक्सट्रिमली, एकदमै भोक लागेको छ, एकदमै दुखेको छ, एकदमै कडा छ भन्छ नि, एकदमै भने लागि पर्नु एकदमै के।
एक्सट्रिमली।
ल तलतिर खान्जी ज्यौको खान्जी हो। ज्यौ भनेको के हो के हो? इमीको बखरीमा सेन है, यसको पनि इमी हामीले बुझ्दैनौँ ज्यौ भनेको। जस्तै निची ज्यौ भनेको तपाईँलाई थाहा छ है, निची ज्यौ नसै खान्छु भन्छ नि है। निची ज्यौको नसै खान्छु भनेको दैनिक जीवनको जीवनयापन।
लाइफस्टाइल। जीवनयापन।
यो खान्जी पनि त्यस्तो गाह्रो छैन कि लेख्नको लागि है। इची नि सान है, सी गो रोकु सिची हाची क्यु। अनि तपाईँको चाहिँ माथि यो खान्जीलाई के भन्छ नेपाली, के अरे यसको बुस्युलाई के भन्छ होला, थाहा छ साथीहरू? यो तलको टाइपको सानी मासतिर भन्दा बाहेक त तलको बुस्यु रेडी गर्नु त्यसलाई चाहिँ के भन्छ?
उसको।
हावा हेन भन्दो रहेछ है। हावा हेन भनेको कपडाहरूसँग सम्बन्धित अर्थ लाग्छ। कुचीको जस्तो खान्जी कोरेर चाहिँ एउटा तपाईँको चाहिँ यसो रेखा तोनेर कोरेर चाहिँ यो माथिबाट चट्टै तानिदियो भने भइहाल्यो नि। अब मैले गर्दा बाङ्गो टिङ्गो भयो होला, तपाईँले राम्रो कोरिदिनु होला। हिज्यो हिज्यौको अब ज्यौको खान्जी हो, निची ज्यौ भनेको दैनिक भइहाल्यो। निची ज्यौ नो सेई खान्छु भन्छ नि, त्यही हो। सेइज्यौ भनेको चाहिँ नर्मल सिम्पल होइन। अर्को तलतिर खान्जी त 19 नम्बर खान्जी त नानी नानी खाइ एक तला दुई तला बिल्डिङहरू गर्दाखेरि के गर्छौँ हामी साथीहरू? यही खान्जीको प्रयोग गर्छौँ।
खाइ निखाइ।
एक तला, एक खाइ निखाइ साङ्गाई है, तलाहरू गर्दाखेरि क्या है। अर्को खाइको खान्जी फरक हुन्छ है फेरि। अर्को खाइको खान्जी चाहिँ एक पटक दुई पटक हुन्छ है।
खाइ मासको खान्जी कि अर्को खाइ भन्नाले सेन्से?
अर्को खाइको पटक एक तला खाइ निखाइको खान्जी।
ए। उम्।
यो चाहिँ अब एक तला दुई तला है भन्ने बेलामा प्रयोग हुने खान्जी हो। बिल्डिङहरूको भवनहरूको तलाहरू, घरहरूको भवनहरूको तलाहरू गर्ने बेलामा प्रयोग हुने खान्जी हो चाहिँ। यो पनि त्यस्तो गाह्रो छैन लेख्ने तरिका। अगाडिको हाम्रो बी जस्तो भनेर तपाईँले याद गर्दा पनि हुन्छ। हाम्रो एबिसिडी के जस्तो साथीहरू? बी जस्तो।
बिल्डिङको बी।
बी जस्तो लेख्ने। अब यसलाई चाहिँ बी जस्तो भन्दा पनि तपाईँको चाहिँ विशेष गरेर यसको रेडिकल छ है। रेडिकलमा चाहिँ के भन्छ होला यसको रेडिकल बुझ्यो, याद गरे भने सजिलो है। तपाईँको चाहिँ कोजातो एन भन्छ, डाँडा पहाड जस्तो अर्थ लाग्छ, डाँडा पहाड। अब कोजातो एन भनेर कसले याद गरिबस्छ, अप्ठ्यारो है। त्यही भएर तपाईँहरूले चाहिँ बी जस्तो भनेर याद गरे पनि सजिलो है त। त्यसको अर्थ लाग्ने, अर्थ तपाईँको चाहिँ लाग्दैन त्यसको, त्यही हिसाबले गर्दाखेरि याद गर्नु पऱ्यो है। अब बी जस्तो लेख्दाखेरि पनि खान्जीको स्ट्रोक छ यसमा पनि होइन। स्ट्रोक बिना तपाईँले डाइरेक्ट यसरी बी जस्तो लेखेर लेख्दा पनि केही फरक पर्दैन क्या, तर स्ट्रोकबाट लेख्यो भने चाहिँ अक्षर राम्रो हुन्छ भन्ने कुरा हो। 12वटा स्ट्रोकबाट बनेको रहेछ। इची नि है, यसो गर्दा राम्रो। पहिला 3 जस्तो गर्ने क्या, यसरी हाम्रो के अरे 3 जस्तो, अनि तल तानिदिने बी, अनि मासतिर कुराबेरुको खान्जी जस्तो के है, यसलाई कुराबेरु नै भन्छ। कता काताकानाको डबल he जस्तो गरिदिनुहोस् होइन। अनि तलतिर सिरैको खान्जी हो कि होइन साथीहरू? सिरैको खान्जी जस्तो होइन त, सजिलो भयो नि त।
हो।
त्यो सिरैको खान्जी जस्तो गरिदियो भने तपाईँलाई सजिलो हुन्छ। इची नि होइन सान सी, अब यहाँदेखि सट्टै जोड्दाखेरि भइहाल्यो।
खाइ।
यसलाई भन्छ खाइ भन्दो रहेछ, खाइ। तलमाथि स्ट्रोकहरू भए पनि तपाईँलाई फरक पर्दैन, आफूलाई सजिलो कसरी हुन्छ त्यसरी कोर्दा हुन्छ। तर स्ट्रोक पछ्याउनु भयो भने धेरै राम्रो है। स्ट्रोक पछ्याउनु भयो भने चाहिँ धेरै राम्रो। सँगसँगै कोर्नुहोस् है। मैले व्याख्या गर्ने बेलामा तपाईँ सुनेर बस्यो भने खान्जीको प्रगति हुँदैन। सकेसम्म आफूले पनि कोर्ने क्या, सँगसँगै कोर्यो भने के हुन्छ, अभ्यास हुन्छ, तपाईँलाई बानी पनि हुन्छ है। त्यही भएर फोकस गर्नु होला है। गोमेन मान्छेका त। यसरी चाहिँ कोर्यो भने यसलाई खाइ, खाइ भने तलाहरू एक तला, दुई तला, तिन तला, चार तला। अब यसरी है साङ्गाई भन्छ है, तल तिन तलालाई के भन्छ साथीहरू? साङ्गाई।
सन।
ल यसरी चाहिँ काउन्ट गर्नु पर्यो। अब तलतिर छ, यहीँबाट पनि खान्जी बनेको छ है, तपाईँले याद गर्नु भएको छ कि छैन? यो दुईवटा खान्जी बनेर के बनेको रहेछ?
जोगुजी।
हिजोको खान्जी हो कि होइन? हो नि है।
हजुर,
अर्थ लाग्छ है मुनतिर खान्जीबाट हेर्नुहोस् है, होइन भने हिजो। अब हामीले खाइ बन्यो, खाइको खान्जी पढ्यो, खाइ भनेको तल।
हजुर।
अब यहाँ तलतिर खाइ दानको खान्जी हो। दान भनेको के हो? खाइदान भनेको सिँढी। यो ठुल्ठुलो खान्जीबाट अर्थ लाग्छ क्या।
भर्याङ।
अनि यो ठुल्ठुलो लागेको यो खान्जीहरू ठुल्ठुलो चिन्ने कोसिस गऱ्यो भने हामीलाई कति सजिलो भयो। अब हामीले खाइको खान्जी कोर्न सक्ने भयो। यसो 3 जस्तो गर्ने, 3 जस्तो गरेर एउटा रेखा तानिदिने, अनि यसो एउटा रेखा सुरुमा तान्ने, अनि स्वाट्ट यसरी तानिदिने, फेरि एउटा रेखा तान्ने, स्वाट्ट तानिदिने, अनि एउटा यसो थोप्ला जस्तो काटिदिने, अनि तपाईँको चाहिँ यहाँ चाहिँ सिरैको खान्जी कोरिदिने बित्तिकै खाइको खान्जी राम्रो भयो, त्यत्तिकै बुझिहाल्छ नि त्यो लेख्यो भने। अब दानको खान्जी हेरौँ, खाइ दानको दान होइन। दान भनेको के हो, के हो साथीहरू फेरि होइन? इमिगा भखारीमा सेन कतिवटा स्ट्रोकबाट बनेको रहेछ दान?
नौ।
9वटा स्ट्रोकबाट बनेको रहेछ। अलिकति अप्ठ्यारो छ है यो कोर्नुलाई चाहिँ, अप्ठ्यारो भए पनि हामीले प्र्याक्टिस गरौँ।
नौ।
ल यसो छड्के छड्के रेखा तान्नुहोस् होइन, इची, अनि एउटा सिधा रेखा तान्नुहोस् नि सान सी, अनि एउटा अलिकति यसरी काटिदिनुहोस् योन होइन त। अनि यसो गरिदिने, यसो गरिदिने, अनि यसो गरिदिने, भइहाल्यो नि। त्योभन्दा के राम्रो चाहियो त होइन त। जम्माखेरि स्ट्रोक गर्दा गर्दाखेरि एउटा दुईटा, एउटा अब दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा होइन स्ट्रोक साथीहरू हो नि है, नौवटा स्ट्रोक हो नि त।
はい、先生。
अब तपाईँहरूले बिस्तारै मैले कोरे जस्तै कोर्नुहोस् त, सँगसँगै गरौँ ल है त, एकचोटि सँगसँगै। ल यसरी एउटा रेत छड्के छड्के त्रिखा तान्नुहोस्, इची भइहाल्यो, यहाँदेखि सिधा तल तान्नुहोस्, नि भइहाल्यो, सान भयो, योन भयो, अलिकति छेडेर गो भइहाल्यो है, गोदेखि रोकु भयो, रोकुदेखि सट्ट यस्तो काटिदिनुहोस्, रोकुदेखि के भयो सिची भयो, सिचीदेखि हाची, हाचीमा यसो क्रस गर्दाखेरि के हो, कति सजिलो छैन र त? सजिलो छ नि कोर्यो भने, कोर्नुहोस् त सँगसँगै। इची नि सान सी गो रोकु सिची हाची क्यु। कोरेको कोरे प्र्याक्टिस गरे गरे गर्नुभयो भने होइन, यो के को के आइ त पर्छ, छँदै छैन नि। अब खाइदानो खान्जी नहेरी लेख्ने कोसिस गर्ने क्या आफूले पेपरमा, यसो 3 जस्तो लेख्ने, बी जस्तो, बी भनेर सम्झिँदा पनि के हुँदैन माथि है, यसो काताकानाको डबल he जस्तो है, यसो गरेर काताकानाको ही त हो नि हाम्रो सिधा भाषामा भन्दाखेरि त, काताकानाको ही जस्तो कोरेर चाहिँ तलतिर सिरैको खान्जी भन्ने बित्तिकै खाइको खान्जी भन्दो रहेछ, खाइ यो चाहिँ बाङ्गो टिङ्गो भयो होला है, स्टोक मिलेन है। खाइ। अब दानको खान्जी हामीले भर्खर कटेको एउटा यसो रेखा तान्ने अरे, इची भइहाल्यो, नि भइहाल्यो, सान सी गो, होइन गो रोकु सिची हाची के हो, खाइदानको खान्जी चट्टै भर्याङको खान्जी भयो क्या। खाइदान भनेको सिँढी भर्याङ है, खाइदान। तलतिर बाको खान्जी है, बाको भनेको के हो साथीहरू? बक्स।
बक्स।
हाको बाको भनेकोलाई हाको बाको एउटै हुन्छ है, हाको र बाको।
आएको।
त्यो मासतिरको तपाईँको चाहिँ डबल के जस्तो देखिन्छ, त्यसलाई चाहिँ के भन्छ? ताके भन्छ, ताके। ताके भनेको पनि बाँसको, त्यो बाँसको है, ताके भनेर भन्छ है। मासतिर डबल के जस्तो यसो के जस्तो देखिन्छ नि है, डबल के जस्तो, त्यसलाई ताके भन्छ। बाँससँग सम्बन्धी अर्थ लाउँछ, बाँस भनेको ब्याम्बोसँग सम्बन्धी। अब तपाईँले यो बाको खान्जी पनि त सजिलै छ नि होइन, मासतिर यसो तपाईँको चाहिँ ताकेको खान्जी गरेर तलतिरको है खान्जी कोर्नु कुन है त पर्छ त। ल सँगै कोरौँ बिस्तारै बिस्तारै। यसलाई यो कुन योमी है साथी अर्थ छ, यसको अनियमीमा छैन रहेछ होइन, त्यही भएर यसलाई तपाईँको के भन्दो रहेछ त? हाको भन्दो रहेछ। कुनै अक्षरसँग जोड्यो भने बाको क्या, जस्तै गोमीसँग जोडेर आयो भने के हुँदो रहेछ अब? गोमी बाको क्या,
गोमी बाको।
गोमीबाको।
गोमी हाको भनिँदैन क्या है। नाउनसँग कुनै पनि यसरी जोड्ने आउने भवहरूमा जहिले पनि तेन तेन जोडेर उच्चारण गर्नुपर्छ। जस्तै याकी भनेको के हो? भव हो कि तपाईँको चाहिँ नाउन हो त? याकी मात्र आयो भने याकी भनेको पोल्ने नाउन हो याकी।
नाउन।
अब तपाईँको जाखाना भनेको साखानालाई के भन्नु पर्यो अब हामीले तेन तेन जोडेर?
नाउन।
जाखाना।
जाखाना भन्नु पर्यो क्या, याकी जाखाना, याकी साखाना होइन साथीहरू, साँच्चै शुद्ध उच्चारण गर्ने भने।
जाखाना।
यसरी तपाईँको चाहिँ नाउनको पछाडि होइन यस्तो नाउन जोडेर आयो भने चाहिँ हामीले जहिले उच्चारण गर्दाखेरि तेन तेन जोडेर उच्चारण गर्ने है। ल अब तलतिरको विषयमा जाउँ हामी। यो पनि खान्जी लेख्ने तरिका सजिलो छ साथीहरू, काता हाम्रो के जस्तो कोर्ने डाइरेक्ट क्या, सजिलो लाग्यो है। इची नि सान है, सी तपाईँको चाहिँ गो रोकु टाइपको है, के के टाइपको है, रोकु भइहाल्यो। अनि तलतिर कीको खान्जी हो नि त, रोकु सिची हाची क्यु। अनि तलतिर तपाईँको चाहिँ के खान्जी जस्तो साथीहरू? मेको खान्जी जस्तो, मेको खान्जी इची नि सान सी, बाको खान्जी कति राम्रो भयो। अब यहाँ स्ट्रोकहरू थोरै दायाँ बायाँ भयो होला। स्ट्रोक बाई स्ट्रोक गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो? इची नि सान है साथीहरू, सी कति गो रोकु, अनि तल के अरे कीको खान्जी, रोकुदेखि के आउँछ? सिची हाची क्यु जिउ है, जिउदेखि जिउ इची जिउनी जिउसान जिउयोन जिउगो। मिल्यो ट्याक्कै 15वटा स्ट्रोक हो कि दायाँ बायाँ छ?
はい、先生。
15। यसलाई कोरेको कोरे गर्ने क्या, हजुरले धेरै पनि कोर्नु पर्दैन, 5-6 पटक कोऱ्यो भने याद भइहाल्छ। ए बाको खान्जी। अब कुनै ठाउँ गोमी बाको भनेर लेख्नु पर्यो भने उदाहरणको लागि त्यहाँ लेख्नुपर्ने हुन्छ क्या कामहरू कम्पनीमा, यो चाहिँ गोमी बाको भनेर लेख्नु पर्यो भने टक्कै खान्जीमा लेख्दा ए ज्याउजु पो रहेछ यो त, विदेशी भए पनि है, खान्जीमा पनि लेख्नु सक्दो रहेछ, कडा रहेछ भनेर तपाईँको प्रशंसा गर्छ। उनीहरूलाई त गाह्रो हुन्छ खान्जीमा सबै लेख्नु है, अनि विदेशीले यत्तिको मिहिनेत गरेर त कता आउने, खान्जी जान्ने भने ट्यालेन्ट छ भन्छ है। त्यो याद गर्नु पऱ्यो। ल इची तपाईँको चाहिँ नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउइची जिउनी जिउसान जिउयोन जिउगो। योभन्दा धेरै नगरौँ होला, अब यति प्र्याक्टिस गऱ्यो भने तपाईँले पनि याद गर्नुहुन्छ होइन त। अर्को खान्जी रहेछ आबुनाईको खान्जी।
केन।
कमेन एउटा भाको भनेको बक्स भइहाल्यो, गोमी बाको भनेको फोहोरहरू फाल्ने तपाईँको चाहिँ बाको भइहाल्यो है, बक्स।
बक्स।
आज मैले क्लास रेकर्ड गरेँ गरेन त्यो बिर्सिन्छ है कहिले कहिले त।
गर्नुभएको छ।
गर्नुभएको छ सेन्से।
ठिक छ, ठिक छ। यसरी पढ्दा चाहिँ अलिक समय चाहिँ लाग्छ, अब यसरी नै जाउँ न बिस्तारै बिस्तारै है, ठिकै छ। ओके, तलतिर छ तपाईँको चाहिँ आबुनाईको खान्जी। आबुनाई भनेको त सबैलाई थाहा छ नेपालीमा त, डेन्जर, डेन्जर, तर खान्जी चिन्दैनौँ हामी होइन, समस्या त्यही हो।
खतरा।
लेख्न सक्दैनौँ चिने पनि, अब लेख्नु सक्नु पऱ्यो है। आबुनाईको खान्जी पनि तपाईँहरूले चाहिँ यसो लेख्न सक्यो भने अथवा चिन्न सक्यो, चिन्यो भने पनि पुग्छ क्या हामीलाई त। तपाईँ कम्पनी अब तपाईँ ठुलै मान्छे बन्नु छैन, हामी काम गर्ने कामदार हो भन्ने आफूलाई खासै यहाँ अब लङटङ नबस्ने खालको सोच छ भने त चिनेर पास मात्र गऱ्यो भने काम चलिहाल्यो नि होइन त। इची नि एन जस्तो क्या है, झन् झन् एन जस्तै त छ नि। इची नि यसरी कोर्ने, अनि सान सी है, सान सी, अनि तपाईँको यसो यस्तो कोर्ने, अनि यहाँदेखि सट्टै तानिदिने। कतिवटा स्ट्रोक भयो? इची नि सान सी ए, गो रोकु, छवटा स्ट्रोक हो।
ई बनाउनु।
छवटा ठ्याक्कै भयो है। हेर्नु त, इची नि सान सी गो रोकु है, यसलाई के भन्दो रहेछ? छवटा भनेपछि यसको चाहिँ आबुनाई खान्जी बन्यो। अब हेर्नु त, लेख्नु पनि सजिलो रहेछ त होइन, आबुनाई। ल यसलाई चाहिँ अब घुँडा मोडे जस्तो पनि भन्छ होइन। अब यसरी चाहिँ याद गर्नु पर्यो आबुनाई खान्जी है। के गर्ने? इची नि है, इची नि सान सी। अब यसरी कोर्ने क्या यहाँ सुरुमा सीदेखि के आयो? गो रोको। इची नि सान सी गो रोको। पहिला यसरी घुमाउनु पर्यो क्या, अनि स्वाट्टै गर्दा राम्रो हुन्छ। होइन म त यसो गरेर यसरी गर्छु भन्दा पनि हुन्छ, तर अक्षर नराम्रो हुन्छ। हुन त हुन्छ, तपाईँ स्ट्रोकै फलो नगर्नुहोस्, मैले भनेको त स्ट्रोकहरू पछ्याउँदै नपछ्याए पनि हुन्छ हुन त है, अलिकति नराम्रो हुन्छ खान्जी भन्ने कुरामा त। इची नि सान सी गो रोको छवटा है त। ल कि केन, यसलाई आबुनाईको खान्जी। अब यसलाई ओनियोमीमा के भन्दो रहेछ फेरि? कि भन्दो रहेछ, हो कि होइन साथीहरू? यो पनि याद गर्नु पर्यो नि। यो आबुनाई सिङ्गल आयो भने आबुनाई भनेर पढ्ने, कुनै अक्षरसँग जोडेर आयो, डबल अक्षरसँग जोडेर आयो भने यो अबदेखि के को उच्चारण गर्ने यसलाई साथीहरू? कि भनेर उच्चारण। कि भनेको के हो? के हो? इमिगा वकारिमासेन, इमिगा नाइ नान्दे भन्दाखेरि यो चाहिँ ओनियोमी दाखारा, ओनियोमी भएकोले गर्दाखेरि। अब केनको खान्जी तलतिर, केन भनेको के हो? के हो? वकारिमासेन, यसको इमी छैन किन ओनियोमी केन। तर कि र केन जोड्यो भने कि केन हुन्छ। कि केन भनेको पनि डेन्जर, खतरा, आबुनाई भन्ने अर्थ नै लाग्छ। यो चाहिँ गाडीको बाहिरपट्टि ठुल्ठुलो ट्रकको पछाडि हुडमा लेखिएको हुन्छ क्या, ट्रकहरूको पछाडि। यसो हेर्नु त गाडीमा जापानमा हुने साथीहरूले पनि, अनि त्यो माथिको हुडको सामानहरू खसेर आयो भने मान्छे मर्दैन? त्यसको वरिपरि गाडीहरू कुदिरहेको छ भने हिँड्नु भएन नि त। त्यही भएर त्यस्तो कुराहरू ध्यान दिनु पऱ्यो हामीले। केन है त, कि केनको केन, कि केन भनेको आबुनाईको जस्तै अर्थ है नेपालीमा। ठ्याक्कै आबुनाई भन्दा पनि जोखिम, खतरा भन्ने अर्थ लाग्छ कि केनको चाहिँ। अब आबुनाई भनेको चाहिँ आबुनाई भइहाल्यो सिधै। यो कि केन भनेको चाहिँ जोखिम, खतरा होइन। कि केन सेगा आरिमास भन्छ नि, कि केन सेगा आरिमास भनेको जोखिम छ है, जोखिम छ, ख्याल गर्नुपर्छ तपाईँहरूले भनेर है।
अब किकेनको केनको खान्जी पनि कति सजिलो छ। अघि हामीले कोरेको थियौँ नि एउटा बी जस्तो है, इची नि, यो खान्जी बी जस्तो। यो खान्जीलाई के भन्छ अरे साथीहरू? तपाईँको चाहिँ यसको बुस्युलाई अघि भनेको थियौँ हामीले कोजातो हेन भन्छ, कोजातो हेन बी जस्तो, बी खाइदानको बी भन्दा नि भयो।
खाइदान। खाइदानको बी।
बी भनेर याद गरेर पनि केही फरक, त्यसलाई त वास्तवमा चाहिँ अब कोजातो हेन भन्छ। कोजातो हेन भनेको चाहिँ ते हेन, कोजातो हेन यस्तो खालको तपाईँको चाहिँ हुन्छ। अब यस्तो चाहिँ घुँडा दोब्रेको जस्तो भन्ने अर्थ, यही अर्थ भन्ने हुँदैन कि, त्यही भएर चाहिँ यसलाई चाहिँ बी जस्तो भनेर याद गरे पनि सजिलो हामीलाई। बी जस्तो क्या, यसो तिन कोर्यो अनि सट्टै एउटा कान दियो, दुईवटा स्ट्रोक भइहाल्यो है। तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। अलिकति बाङ्गो टिङ्गो भयो होला, एकदम सही छ होइन त। यसलाई किकेनको केनको खान्जी है त, किकेनको केन। अब आफै कोर्न पनि सकिहाल्छ नि। इची नि सान सी है, इची नि सान सी गो पो भएछ त, गो। इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ। जिउ इची कहाँ एउटा स्ट्रोक कता कता हामी एउटा झुक्यो काउन्ट गर्नु बिर्स्यो है, स्ट्रोक कोर्नु बिर्सेको होइन, काउन्ट गर्नु बिर्स्यो। ओके, इची नि, इची नि सान सी गो रोकु सिची हाची
हाच्ची।
क्यु
क्यु जिउ।
जिउ जिउ इची भनेपछि कहाँ चाहिँ झुक्यो त साथीहरू? एउटा स्ट्रोक भन्नुहोस् त ल।
यो चतुर्भुज गराउँदाखेरि चाहिँ त्यो एउटा स्टेपमा बिर्सिनु भयो के।
सेन्सै होइन होइन।
चतुर्भुज गर्दा कता
होइन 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 होइन।
हो नि।
के कता छुट्यो?
ए बी लेख्दा नि सेन्सै, बी लेख्दा।
बी लेख्दा होइन नि। मैले ख्याल गरिरहेको थिएँ त्यो यतापट्टिको त्यो मिकी
बी लेख्दा के?
ल फेरि फेरि कोरौँ, फेरि कोरौँ, ल बिस्तारै कोर्ने, फेरि अब फेरि कोर्ने के हो सर होइन?
गावातिरको गर्नु बिर्सेँ। ल।
यसमा अलिक छलफलै गर्नुपर्ने हो।
इची एकै नरोक्यो भने इची, यसलाई एकै इची नि है सान
सान।
सी गो रोकु होइन, रोकु। अब कुचीको खान्ची गर्ने तलतिर कुची रोकु सिची हाची क्यु, क्युदेखि आउँछ जिउ।
अब जिउ। अनि जिबिची बल्ल भयो।
हामीले मिस्टेक कहाँ गर्यो भने नि साथीहरू, यहाँको यो तिन लेख्दाखेरि यसरी नि त इची अनि यहाँदेखि दोहोऱ्याउनु यत्तिकै दोहोऱ्याउँदैन नि त इची अनि त्यहाँदेखि नि, यहाँ काउन्ट गर्नु मिस्टेक भयो के है त।
हो। हो। यहाँ चाहिँ मिस्टेक भयो। सेन्सै तर नि यो माथि खाइदानको खाइमा चाहिँ फेरि त्यो दुईचोटि मात्रै बनाएको छ त्यो बीलाई।
हजुर।
यो खास चाहिँ तिनचोटि गर्ने गरिन्छ अरू ठाउँ अरू बेला होइन। अहिले जस्तै गरेर गरिन्छ। त्यो माथि खाइदानमा चाहिँ फेरि दुईचोटि मात्रै छ हेर्नु त।
ल फेरि एकचोटि जाउँ है मास्तिर, खाइदानको पनि जाउँ ल, के भएको छ भने।
12।
ल खाइदानको तलको बी र यो बी फरक होला नि, तल हेर्नु त थोरै फरक होला है कि उस्तै छ? सेम हो, सेमै रहेछ होइन त, सेमै खान्जी छ।
उम्।
ल यसकै पनि कोरी हेरौँ। तपाईँको चाहिँ इची नि सान सी, सीदेखि के आउँछ? गो
त्यहाँ चाहिँ बीलाई तिनचोटि गर्दाखेरि 13 पुग्छ क्या सेन्सै।
गो रोकु सिची हाची क्यो जिउ जिउ इची जिउनी नै पुग्छ त नि, 12 नै पुग्छ। यसलाई हामीले गर्नु पर्यो डबल। हेर्नु त एकचोटि, फेरि एकचोटि हेर्नुहोस् है, फेरि गरौँ, बिस्तारै गरौँ न, बिस्तारै कोरेर।
अँ।
इची नि सान सी, सीदेखि गो, गो होइन, गो, गोदेखि रोकु, रोकुदेखि सिच्ची, रोकुदेखि सिच्ची, एउटा थोप्लो हाच्ची, क्यु जिउ जिउ इची जिउनी।
नि सान। हो। सेन्सै।
अघि हामीले यहाँ मिस्टेक गरेछ काउन्ट गर्दा हो, त्यसो भए हो।
अनि त्योदेखि यतातिर पछाडिको दुईटा त्यो यी जस्तो छन्, ए जस्तै यो उल्टो हो।
यस्तो यो यस्तो यस्तो खाताकाना जस्तो, यसलाई काउन्ट गर्दा
हो त्यो दुइटै सेम, दुइटै सेम हो र सेन्सै?
हो सेम हो, उस्तै उस्तै हो। अलिकति त यो लेख्दा चाहिँ खाता चाहिँ अलिकति यस्तो फर्काउने है त, थोरै उस्तै उस्तै हो, अलिकति तपाईँको चाहिँ फर्काउँदाखेरि सेम भन्दा पनि अलिकति यस्तो यस्तो अलिक ठुलो पारिदिने आकारमा चाहिँ।
यता यो लेफ्ट साइडको चाहिँ लेफ्ट साइडको तिनचोटि स्ट्रोक जस्तो छ जस्तो देखिन्छ क्या हो
होइन, तिनचोटि होइन, एउटै मात्र हो, स्ट्रोक एउटै मात्र हो। यसो गर्ने, एउटा रेखा त तानिदिने, अनि तपाईँले कोर्दाखेरि यो चाहिँ छड्के छड्के तान्नु पर्यो, तान्दाखेरि अलिकति सुरुमा, अनि यसरी तानिदिनु।
दुईचोटि मात्रै हो। ओके।
हामी 12वटा ठ्याक्कै स्ट्रोक छ, मिस्टेक छैन।
त्यसो भएपछि बीलाई बी
यहाँ अगाडिको यो तिनलाई चाहिँ इची नि गर्नु पर्यो क्या यसलाई। यसरी गर्ने भने मिस्टेक छैन। ल, कन्फ्युजन भएन है।
हो। आरिगातो।
ल, यसरी अगाडि बढ्यो भने, लेख्दै गयो भने तपाईँलाई पनि बानी हुन्छ हेर्नु त। अब कोड स्ट्रोक बाई स्ट्रोक गर्नु अक्षर पनि राम्रो हुँदो रहेछ भने स्ट्रोक पछ्याउनै पर्छ तपाईँहरूले है त। स्ट्रोक बाई स्ट्रोक लेख्ने तरिका मैले अस्ति गाइड पनि गरेको छु धेरैजनालाई। अब किकेनको खान्जी पनि जानिसक्यो हामीले। किकेन, अब किकेनको खान्जी नहेरी लेख्न सक्यो। यसो एउटा इची नि एन जस्तो भनेर याद गर्दा पनि भयो। सान सी गो रोकु कीको खान्जी भइहाल्यो। अब केनको खान्जी इची नि सान सी गो है रोकु सिची हाची क्यु जिउ जिउ इची गर्दाखेरि टक्कै कि केनको खान्जी कस्तो राम्रो खान्जी भयो। अब मैले कोर्दा माउसले यतिको झन्डै कोरेको राम्रै भएको छ त्यो। त्यसलाई किन कि केन भनेको खतरा जोखिम भन्ने अर्थ लाग्दो रहेछ। अब सुते मासको खान्जी, सुतेरो भनेको सबैलाई थाहा छ, फ्याँक्नु होइन। तेहेन अगाडिको के खान्जी हो रेडिकल, तेहेन भनेको हातको रेडिकल छ तेहेन। यो पनि सजिलो छ तपाईँले कोर्ने। सुतेरो भनेको फ्याँक्नु है, गोमीहरू फ्याँक्नुलाई सुतेरो भन्छ, फ्याँक्नु, थ्रो गर्नु, नागेरो कोत होइन। यो पनि तेहेनको खान्जी कोर्ने सुरुमा सजिलो छ, त्यस्तो गाह्रो छैन साथीहरू। कतिवटा स्ट्रोकबाट बनेको रहेछ भन्दा 11वटा स्ट्रोकबाट बनेको रहेछ, 11वटा स्ट्रोकबाट है। एउटा धर्का तान्ने, इची नि सान सी गो है साथीहरू। अनि तपाईँको चाहिँ रोकु सिची हाची क्यो जिउ जिउ इची, 11 स्ट्रोक हो नि है। यसरी कोर्नुहोस् त, ड्याङ्का ड्याङ चार पाँचचोटि कोर्नुहोस्, आफै याद भइहाल्छ। एउटा रेखा तान्नुहोस्, ठाडो एउटा रेखा तानिदिनुहोस्, 2 भइहाल्यो, 3 है, 4 5 साथीहरू है, 6 अनि 7 सिधै तान्दा पनि भयो, 8 अनि कुचिको खान्जी कोर्ने त हो नि, इची नि सान। यसरी कोर्यो भने चाहिँ तपाईँहरूको के खान्जी भन्दो रहेछ त? सुतेरो, फ्याँक्नु होइन। चुखाइ सुते बुकुरो भन्छ नि, चुखाइ सुते बुकुरो भने के हो साथीहरू? यही खान्जी हुन्छ। चुखाइ मासु खान्जी, सुते अनि बुकुरोको खान्जी त्यही हुन्छ। चुखाइ सुते बुकुरो भनेको युज एन्ड थ्रो पन्जा, त्यही हो सुतेरोदेखि आएको खान्जी। ल हस् है। एउटा रेखा तान्नुहोस्, इची नि सान सी गो। अब यसमा तपाईँको चाहिँ गोदेखि के आउँछ? रोकु सिची हाची क्यु जिउ जिउ इची, 11वटा यस्तो सुतेरो। कोरेको कोरे गर्ने के, कोरे कोरे चार पाँचवटा मैले यति धेरै कोरिसकेँ, तपाईँले कोरे कोरे गर्ने है। इची नि सान तपाईँको चाहिँ सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची थेरो। अब हामीले धेरै याद नगरे पनि आजको क्लासमा हेर्नु त निकै खान्जी पढियो नि। यसलाई अब तपाईँले घरमा गएर अलिअलि प्र्याक्टिस गर्नु भने तपाईँ खतरा भइहाल्छ खान्जीमा। धेरै प्र्याक्टिस यसलाई अब अर्को हप्ता त हुने, अब एक अर्को हप्तासम्म यतिवटा खान्जी पानी बनाउनुहोस् न। जसरी पनि यो खान्जीलाई चाहिँ जस्तादेखि आए पनि फरर पढ्न सक्ने भयो भने खतरा भइहाल्यो नि। हामी लेख्न सक्ने पढ्न सक्ने भयो भने त डेन्जर भएन त, खुङ्खार भएर निस्किन्छौँ हामी एक्जाम जाने बेलामा। लेख्न पनि सक्छौँ पढ्न पनि सक्छौँ, खान्जी त केही पनि लाग्दैन तपाईँलाई। त्यसो ए खान्जी पो सजिलो रहेछ जस्तो लाग्छ पछि पछि। चाहिँ मिनासान माङ्गा मिति मास्यो। ल पढ्नुहोस् त साथीहरू, लेख्नु त लेख्यो है, यत्रो दुःख गरेर लेखेँ मैले पनि। ल पढ्नुहोस् त हजुरहरू।
非常口、非常口。
भनेको इमर्जेन्सी एक्जिट हुने ठाउँ होइन त।
はい。
भूकम्पहरू आयो, आगोहरू लाग्यो भने त्यहाँबाट निस्किने ठाउँलाई हिजोगोची भन्छ। अब भर्खर पढेको खान्जी।
हिजो खाइदा।
非常階段。
हिजो खाइदान, खाइदान हेर्नु त, खाइदान भनेको सिँढी।
यो खाइँदैन।
यस्तो खान्जीहरू पढ्न सक्नु भयो भने त हेर्दाखेरि कस्तो गाह्रो
हिजो खाइरहनु।
हिजो खाइँदैन।
देखिँदैन त्यो खान्जी, गाह्रो छ त हिन्जीको खाइदान। आम्मामा, हेर्दाखेरि अप्ठ्यारो छ है, तर तपाईँले लेख्न पनि सक्ने भयो, अब चिन्न पनि सक्ने भयो, प्रगति हो नि त यो। ल मासतिर पढ्नुहोस् त, जुज्यौ चिउी अरे।
चुई।
जस्तो आत्तामा उए ओ चिउी भन्दा पनि केही फरक पर्दैन यो, तर यस एकै ठाउँमा जोडेर भएकोले गर्दा जुज्यौ।
जुज्यौ
जुचु भन्ने शब्द थाहा छ नि है? जुचु भने हेडेज हुनु, के हुनु? टाउको दुख्नुलाई जुचु भन्छ। यो अब आत्माको खान्जी हो नि, हो कि होइन? हो, आत्मालाई ओनियोमा जु भन्दो रहेछ, जु। जु ज्यौ, यसलाई उए भन्ने होइन, ज्यौ। जु ज्यौ भनेको टाउको माथिको चिजहरूमा। चिउी सुरु भनेको चिउी ध्यान दिनु, सावधानी अपनाउनु, चिउी। पढ्नुहोस् यो साथीहरू।
आसिमोतो चुई।
आसिमतो चिउी, आसिमतो भनेको मत्तो भनेको चाहिँ वरिपरि, कुची मत्तो भनेको मुख वरिपरि है, वरिपरि भन्ने अर्थ लाग्छ मत्तोले। आसिमतो खुट्टाको वरिपरि के गर्ने? चिउी ख्याल गर्ने।
ख्याल गर्ने।
पढ्नुहोस् यो साथीहरू।
गोमी वा गोमी सुते।
गोमी बाकुनी।
गोमी हो सुते।
होइन, गोमी वा गोमी बाकोनी
होइन।
गोमी
भनेछ। अब फोहोर चाहिँ फोहोर झोलामा त फोहोर फाल्ने झोलामा भनेछ। तलतिर अब सुतेरू त ठिकै छ, तपाईँले पढ्नुभएको गलत छैन। गोमी हो सुतेरू ना भनेको नफाल्ना भनेको है, फाल भनेको नफाल भनेको यहाँ नफाल।
नफाल।
डिक्सनेरी फर्म प्लस नआयो भने जहिले पनि रुट भर्ब प्लस नआयो भने नगर भन्ने अर्थ लाग्छ है, निषेध। अघि मैले गाडीको ट्रकको पछाडि ठुलो अक्षर लेखेको हुन्छ, यो चाहिँ के हो खान्जीहरू साथीहरू?
आबुनाइ।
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 इची नि सान सी है गो रोकु भनेर लेखेका थियौँ अघि हामीले। हेर्दाखेरि अप्ठ्यारो जस्तो देखिन्छ तर सजिलो रहेछ है लेख्नलाई। ल आपुनाइ खान्जी। ल तलतिर जाउँ है त। या रेन्स्यु नि किमास्यो रेन्स्यु।
चढिराखेको खान्जी के हो?
छुट्यो माथि।
त्यसको नाम
कुन चाहिँको?
किकेन छुट्यो सेन्सेई।
किकेन।
माथि छिटो छ कमेन्ट ने। अघि म त पढेको कि केन।
किकेन।
अब आबुनाइलाई ओनियोमीमा के भन्दो साथीहरू? कि भनेर पढ्छ भने कि म त पढेको होइन कि। अनि यो केन, कि केन भनेको डेन्जर, खतरा, जोखिम भन्ने अर्थ लाग्छ। कि केन सेगा आरिमास भनेको चाहिँ जोखिम छ भन्ने के कुरा जोखिम।
केन चाहिँ यो टाउको ठोकिने चाहिँ
भन्दा तल्लो के भनेर पढ्यो?
हजुर, आत्माका बुच्चुकेहरू भन्छ त्यसलाई, ठोकिनु त बुच्चुकेहरू।
बुचुकारीमास बुचुकेहरू हुने हो, तर जुजिउको अर्थ पनि त्यही हो र सर?
बुच्चुकेहरू ठोकिनु। हजुर।
जुजिउ।
जुजियो भनेको चाहिँ अब त्यो चाहिँ ठ्याक्कै टाउको ठोकिने भन्दा पनि टाउको माथि भनेको यहाँ यसको अर्थ चाहिँ।
खासै युज हुँदैन क्या यो।
यो टाउको माथिको कुराहरूलाई चाहिँ ध्यान दिनुहोस् भन्ने कुरा हो के। जस्तै टाउको माथि आउने कुराहरू, भूकम्प आउँदाखेरि माथि खस्ने आउने चिजहरूलाई ओचिते कुरुमनोहरूमा चाहिँ हामीले के गर्नुहोस्, चिउी सिमास्यो भन्ने जस्ता कुरा हो। ओचिते कुरो भनेको माथिबाट खसेर आउने टाउकोमा, तावरेते कुरो भनेको ढलेर आउने चिजहरूमा के गर्ने, किनभने टाउकोमा लाग्छ नि त माथिबाट ढलेर आउने ड्याङ्गै,
चिउी गर्ने।
चिउी भनेको सावधानी अपनाउनु। ल रेन्स्युमा जाउँ है साथीहरू। रेन्स्यु त फ्याटका फ्याट गर्दै जाने, हामी धेरै भुल्दैनौँ, हामी खान्जिया मात्र हो। काको नि एक नम्बरमा ल तपाईँको चाहिँ गोगोवा पढ्नुहोस्, आफै पढ्नुहोस्, आफै एन्सर लाउनुहोस्, मैले पढेँ।
हिजोनी।
हजुर।
हिजोनी।
हिजोनी खाजेगा चुयोकु नारु देश्यो। हिजोनी होइन त, के हुन्छ एन्सर? हिजोनी भनेको चाहिँ गोगो भनेको दिउँसो है, पिएम। गोजेन भनेको एएम, गोगो भनेको के हो? दिउँसो पिएम। खाजे भनेको हावा, चुयोकु नारु देश्यो भनेको एकदम कडा हुन्छ जस्तो, एकदमै हुनु पर्यो नि अब होइन। हिज्याउनीको नेपाली अर्थ एकदमै, एक्सट्रिमली, इमर्जेन्सी होइन है, नि पार्टिकलको साथी एकदमै।
आएको रेन्ची हो सेन्से, यो त हाम्रो बुकमा छैन त, नयाँ बुकमा त।
हुनुपर्ने हो।
मेरोमा पनि छैन।
छैन? छैन भने यहाँ हेर्नुहोस्, भिडियो पनि हेर्नुहोस् ल।
ओके।
तलतिर छ 2 नम्बरमा निहोङ्गो नो खाइवा हो ना, तपाईँको नाराते मास। के नाराते मास त अब तपाईँको चाहिँ एउटा सेइज्यौ छ, एउटा हिज्यौ छ, एउटा निचिज्यौ छ, एउटा मुज्यौ।
निचिज्यौ।
निचिज्यौ।
निचिज्यौ है।
खाइवा हो।
भनेपछि तपाईँको चाहिँ निहोङ्गो नो निचिज्यौ खाइवा हो नाराते मास भनेको चाहिँ जापानी भाषाको दैनिक संवादहरू के गरिरहेको छु मैले सिकिरहेको
सिकिरहेको छु।
अब यो सेइज्यौ भनेको के हो, के हो क्या उच्चारण त हुन्छ नि है। यो चाहिँ हुनसक्छ। हिज्यौ भनेको चाहिँ अब इमर्जेन्सी कुनै कुनैको अर्थ हुनसक्छ है, सबैको अर्थ हुँदैन, त्यही भएर यसलाई चारवटा पढ्नुपर्छ भन्ने छैन।
लास्टको चार नम्बरको मुज्यौ।
मुज्यौ भनेको के हो, के हो? अर्थै छैन यसको।
मुज्यो भने के हो के हो खोज्यो भने त छ होला, अब अर्थ अन्य अर्थ लाग्छ होला, तर युजली यहाँ चाहिँ लाग्दैन। मुज्यो भने के हो के?
तर
मुरीको ए पढ्नु त शुद्ध पढ्नु भएको छ तपाईँले, मुज्यो नै हो खान्जी।
मुज्यो भन्ने के अरे?
अस्तिको मुको खान्जी हो कि होइन, नाइको यो मु, यसलाई के भन्छ?
मुज्यो।
मुर्यौको मुको खान्जी होइन त? शुद्ध पढ्नु भएको छ, अर्थ छैन क्या, त्यही भन्नु खोजेको मात्र। नानी देश खारा ओसानाइदिएको दासाई, आबुनाइ देश खारा, किकेन खारा, मान्छे खारा, सिङ्गो खारा, खाकुनिन खारा।
किकेन।
एकदम होइन साथीहरू?
किकेन।
किकेन, किकेन भने डेन्जर। किकेन देश खारा भनेको केन दा खारा भनेको ओसानाइदिएको दासाई भनेको साथीहरू नथिच्नुहोस्, त्यसलाई पुस नगर्नुहोस्, डेन्जर हुन्छ।
नथिच्नुहोस्,
अब यिनीहरूको कुनै कुनैको अर्थ लाग्छ है। मान्छे भनेको पुरा गाडी फुल हुनु, सिङ्गो भनेको ट्राफिक लाइट, खाकुनिन भनेको चेक जाँच गर्नु। यिनीहरूको अर्थ लागेको छ, सबैको नलाग, सबैको अर्थ नलाग्न सक्छ भन्ने कुरा मात्र। ओके, तादासी हो नि मारुचुके नासाई होतेरुनी तोमात्तारा हिजो गुची को खान्जी हो यो?
हिजोगुची।
हिजोगुची।
4 नम्बरको।
हजुर, यो खान्जीलाई के भन्छ अरे अस्ति अघि पढेको?
सासी खामे।
Emergency exit.
ल होइन भने तपाईँको कति नम्बर भयो त?
सेन्से।
है।
म एकचोटि बाहिर गएँ कि कति नम्बरमा पुग्या हो यो मेरो बुझ्नु।
होइन कि हाम्रो किताबमा छैन यहाँ।
4 नम्बर।
भरे रेकर्डमा हेरौँ न है।
4 नम्बरमा पुगेको हो।
बाहिर भन्नाले भर्खर बाहिर जानुभएको कि अघि नै क्लासै नलिई बाहिर जानुभएको?
होइन, अहिले भर्खर गएको थिएँ अनि आउँदा त अर्कै बुकमा नै अर्कै हो कि?
भर्खर हामीले मिखामेको दोस्रो अभ्यास रेन्स्यु।
बुकमा नभएर कन्फ्युज हुन्छ उहाँ चाहिँ बिचमा।
होइन,
बुकमा नभएको चाहिँ जस्तो छ सेन्से।
के छ तपाईँहरूको चाहिँ अलिक फरक टपिक छ कि यो विषयमा?
हजुर फरक छ।
त्यो पनि अभ्यास गर्नु, त्यो पुस्तक पनि गर्नुहोस् है तपाईँहरूले। डबल एक्सर्साइज भयो नि त तपाईँलाई, यो पनि भयो त्यो पनि।
प्लस पोइन्ट।
खान्जी त सेम छ, खान्जी चाहिँ
खान्जी त सेम छ।
खान्जी सेम छ भने चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। सेम खान्जी छ भने है, त्यहीबाट बन्ने हो। तपाईँलाई अभ्यास डबल अभ्यास हुन्छ, तपाईँलाई झन् गर्नुहोस् झन् पर्फेक्ट भइन्छ। त्यो पनि गर्नुहोस् तपाईँको भएको पनि। ओनेगाइसिमास। ल तलतिर जाउँ साथीहरू। होतेरुनी तोमातारा हिजो गुची तपाईँ के गर्ने हो साथीहरू? तासी खामेमास, तासी खामेमास भनेको होइन कन्फर्म गर्नु। तासी खामेमास, तासी खामे के खामेते ओकिमासे अरे। होतेरुनी तोमातारा यदि होटेलमा बास बस्नु पर्यो भने हिजो गुची कहाँ छ, इमर्जेन्सी ढोकाहरू चाहिँ कहाँ छ त होटेलमा बास बस्दा भने यसो तासी खामेते ओकिमासे भने कन्फर्म गरिराखौँ के। भरे भूकम्प आयो भने कता भाग्ने त, अथवा आगो लाग्यो भने कता कसरी भाग्ने, कसरी जोग्ने त, जोगिने त भन्ने कुरा पत्ता लगाइरहेको राखौँ अरे। भनेपछि हामीले अन्डरलाइन लागेको खान्जी चाहिँ पढ्नु पर्थ्यो, मैले फ्याट्टै पढिहालेछु गोमेन नै क्वेसनको अर्थ तपाईँ यो पढ्नुपर्ने, यो खान्जीलाई के भन्छ? हिजोगुची।
हिजोगुची।
हिजोगुची भनेपछि 4।
एक्जाममा चाहिँ यसरी आउँछ होला होइन चाहिँ?
यसरी नै आउन, सेम फाइनल एक्जाममा यसरी आउँछ अन्डरलाइनमा। एरिबेता हो चुखावा जुनी प्रयोग नगरिकन, जु भन्ने बित्तिकै नाइ फर्ममा जान्छ है जहिले पनि। जु जुनी भनेको प्रयोग नगरी भनेको, चुखाइ मासको चुखावा जुनी प्रयोग नगरी। यो खान्जी हो अब।
खाइदान।
खाइदान, खाइदान भर्खर पढेको खान्जी खाइदान हो चुखाउ यौनिस्तिमास। 6 नम्बर सोनो बाको नाखानी, मैले नै पढ्दैछु ठिकै छ।
हाको।
हाको हो कि बाको हो अब?
हाको।
हाको, हाको। किनभने कुनै नाउनसँग जोड्यो भने मात्रै के भन्ने साथीहरू? बाको भन्ने हो।
बाको।
बाको चाहिँ अक्षर कुनै अक्षर नाउनसँग जोडेर आयो भने मात्रै है। सोनो हाको नो नाखानी नानीका आइतेमासका सानबान।
हाको सानबान।
सजिलो छ नि खान्जी कि कस्तो लाग्यो साथीहरू? मजा आउँदैछ नि त पढ्नु।
पढुन्जेल सजिलो चाहिँ भोलि
खान्जी त सजिलै हुन्छ सर।
अब एक हप्ता पछाडि आउँदाखेरि बिर्सिन्छ क्या, त्यही हो समस्या मेन।
तादासी त्यसलाई भन्छ फुकुस्यु गर्नु पर्यो है।
सेन्से यो
रेन्स्यु मात्र नभएर चाहिँ फुकुस्यु गर्नु, फुकुस्यु।
कन्टिन्यू गर्नु पर्यो।
यो तासी कामे र खाकुनिनको चाहिँ अलिक अप्ठ्यारो लाग्यो खान्जी।
कोर्नु पर्यो त्यसलाई पटक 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 जुन अप्ठ्यारो लाग्यो त्यसलाई कोरे कोरे गर्ने। आबुनाइ देश कारा कोकोदे आसोबा नाइदिएको दसाई। अब आबुनाइको खान्जी आबुनाइ
दुई।
निवान।
निबान, 100% निबान हो नि त।
हाय।
तपाईँको चाहिँ कोकोनी गोमियो सुते नाइदिएको दसाई सुतेरुको खान्जी।
इचिबान।
इचिबान।
कन्फर्म हो? हो।
कन्फर्म।
हजुर।
हाम्रो बुकमा चाहिँ योम्बानमा छ सुतेरुको खान्जी।
कति नम्बरमा छ?
योम्बानमा छ।
योनबान, तपाईँको योनबान हो है एन्सर फेरि। सबैको जे छ त्यही हाल्ने होइन।
फरक तरिकाले क्वेसन प्याटर्न अलिक फरक रहेछ क्या।
भनेपछि कुनै कुराहरू चाहिँ छुटेको होला तपाईँकोमा, नत्र त छन् सबै छ, तल माथि मात्र छ है होइन त? कुनै कुनै छुटेको होला, माथिको त छैन कि यो एक नम्बरको यिनीहरू?
त्यो छैन, त्यस्तो क्वेसन प्याटर्न छैन।
यो छैन, तलको 2 नम्बर र 3 नम्बर छ होइन त?
त्यस्तो चाहिँ म त कहाँ पुगेछ भनेर।
2 नम्बर र 3 नम्बर चाहिँ छन्।
त्यो मिलाएर खोज्नुपर्छ क्या, सिरियल्ली छैन, मिलाएर हेर्नुपर्छ।
तल 2 र 3 चाहिँ छ तपाईँहरूकोमा, यो आइआई र आइआई।
2 र 3 छ, छ दुई छ, छ 2 र 3।
त्यसो एक्जाममा सोध्ने चाहिँ फेरि फाइनल एक्जाममा सोध्ने चाहिँ माथिको जसरी होइन है, यो 2 र 3 को जसरी सोध्छन् यसरी।
तर यो त मारुचु तर त्यो खाले प्याटर्न छैन क्या, अर्कै खाले छ क्या।
क्वेसन चाहिँ छैन के सेन्से हाम्रोमा छैन रहेछ।
नयाँ भएको छ भने त्यो रेन्चो गराउन छोडिदेऊ न त्यसलाई।
त्यसलाई रेन्च्यु गर्नुहोस् है तपाईँहरूले, कुनै कुनै सबै चाहिँ फरक छैन होला, सब कुनै कुनै। ल तेस्रो लेसनमा जाउँ त, अलिकति रेन्च्यु हेरौँ, अलिकति अगाडि जानुहोस् त, मिल्छ कि मिल्दैन। सबै त मिस्टेक भयो भने त गाह्रो भइहाल्यो नि तपाईँहरूले त। यो हेर्नुहोस् त रेन्च्यु टूको अर्को अगाडि अलिकति अगाडि जानुहोस् त 4मा।
यस्तो छ क्या सेन्से, छ न त छ कि, तर यो क्वेसन प्याटर्न यहाँ चाहिँ अब के छ भने अघि दुईकोमा सेन्टेन्स दिएर सेन्टेन्सभित्रको खान्जी छान्ने थियो होइन, तर यहाँ अगाडि चाहिँ खान्जी छ अनि पछाडि चाहिँ हिरागानामा दिएको छ क्या चारवटा अप्सन, अनि त्यसमा छान्ने छ क्या।
ए
छ न त छ, तर क्वेसन प्याटर्न अलिकति चेन्ज छ, त्यति हो।
अच्छा ठिकै छ, त्यसो भए त छ भयो भने त भयो त है।
मिलाएर बुझ अलिकति।
मिलाएर बुझ्नु पऱ्यो, प्याटर्नमा त थोरै छ।
खान्जी चिने, खान्जी चिने जानेपछि जताबाट पनि थाहा भइहाल्छ।
त्यही हो, खान्जी चाहिँ चिन्ने।
मान्छे चिन्यो भने त्यही मार लाउने त होइन।
जताबाट घुमाएर दियो भने थाहा भइहाल्छ।
सेन्टेन्स होइन।
आजलाई यति नै गरौँ होला, 1 घन्टा ठ्याक्कै पढ्यो, धेरै पढ्यो भने तपाईँलाई गाह्रो हुन्छ, बिस्तारै बिस्तारै अगाडि बढ्दै गरौँ ल है त। भोलि चाहिँ बिहान क्लास हुँदैन हाम्रो, बिहानको। आज बेलुकाको क्लास हुँदैन, बिहानको पनि क्लास हुँदैन, दुइटै क्लास हुँदैन है, बेलुका पनि हुँदैन आज।
बेलुका नि यही पढाउनुहुन्छ हो सेन्से?
बेलुका पनि यही पढाउने, तर आज चाहिँ हुँदैन, भोलि हुन्छ यसको यो क्लास चाहिँ भोलि बेलुका यही पढाउने हो। सेम हुँदैन क्या, तलमाथि हुन्छ, बिहान अलिक अगाडि छौँ क्या हामी चाहिँ, जुनै क्लास पनि थोरै अलिकति हाम्रो यहाँ हल्ला हुँदैन नि त, बेलुका धेरै विद्यार्थी छन्, अनि एउटाले सोध्छ अर्कोले सोध्छ, टाइम दिँदै दिँदै धेरै टाइम लाग्दो रहेछ क्या धेरै विद्यार्थीमा, पढ्ने यति नै हो फेरि। अनि अलिक पछाडि चाहिँ बेलुकाको अलिक पछाडि छौँ, बिहानको क्लास अलिक अगाडि छौँ हामी, जहिले अगाडि हुन्छौँ। पोहोर पनि तपाईँको बिहानको क्लास चाहिँ अगाडि नै थियो, अगाडि कोर्स पनि बिहानको क्लास छिटो सक्छ, पढ्नलाई थोरै थोरै दिन पढ्छौँ तर छिटो सक्छौँ, खै किन हो थाहा छैन। ल है त, आजलाई यति नै गरौँ।